सोतेनका अध्यक्ष हरिराम श्रेष्ठ सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेशका पूर्व भौतिक पूर्वाधार मन्त्री कृष्णलाल भडेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपालको सर्वाङ्गीण विकासको लागि महत्त्वपूर्ण क्षेत्र मानिएको कन्स्ट्रक्सन इन्डस्ट्री, निर्माण क्षेत्र अत्यन्त नै नाजुक अवस्थामा भएको तपाईँ सबैलाई थाहा नै छ। मध्यपूर्वी एसियामा भएको वारको कारणले होस्, हामी निर्माण व्यवसायीहरू अत्यन्त पीडामा भएको तपाईँ सबैलाई थाहा नै छ। यस्तो विषम परिस्थितिमा नेपाल निर्माण व्यवसायी महासङ्घको 13औं अधिवेशन हुन गइरहेको छ।
साथीहरू ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु हुन। यो हाम्रो आजको कार्यक्रम नेपाल नेटवर्क टिभीमा प्रत्यक्ष प्रसारण भइरहेको छ र हामीले फेसबुकबाट पनि लाइभ कार्यक्रम प्रसारण गरिरहेका छौँ। साथीहरू ताली, एकचोटि फेरि ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा महासङ्घका धरोहर नेपाल निर्माण व्यवसायी महासङ्घ स्थापना कालदेखिका हाम्रा अध्यक्षज्यू गणेशलाल श्रेष्ठज्यू उहाँ अझै पनि हामीसँग हुनुहुन्छ। उहाँले आजको कार्यक्रमको हाम्रो समुद्घाटन गर्ने अवसर हामीले पाएका छौँ। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँको स्वास्थ्य।
हामी निजी क्षेत्र विशेष गरेर समृद्धिका संवाहक निर्माण उद्योग अत्यन्त उत्साहित छौँ र म राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई जसरी जनताले अभिमत दिएको छ त्यसै गरेर उहाँले मर्निङ सोज the day भने जस्तो सुरुवाती दिनबाटै मुलुकलाई सही ढङ्गमा अगाडि बढाउने आफ्नो क्रियाकलापहरू अगाडि बढाउनु भएको छ। त्यसै गरेर 100वटा परिवर्तनमा 30 दिनभित्रै सार्वजनिक खरिद ऐन लगायत पूर्वाधार क्षेत्रलाई प्रभावित गरेका सबै ऐन कानुन नियमहरूलाई परिमार्जित गर्नको लागि मस्यौदा तयार गर्ने कमिटी पनि गठन गरिएको अवस्था छ।
महासङ्घको चाहिँ एफक्यान अन्तर्गतका चाहिँ इस्युहरूलाई नेपाल सरकार र सम्बन्धित निकायमा हामीहरू एउटा चाहिँ सहकार्य गर्ने चाहिँ हिसाबले लबिङ पनि गरिराखेको चाहिँ छौँ।
नेपाल निर्माण महासङ्घका महासचिवज्यू, र हाम्रो त्यो डिजल मट्टीतेलको भाउ बढेर अहिले हाम्रो काम गर्ने स्थिति नै छैन। यो र त्यो पहिला पनि अरू धेरै समस्याहरू थियो र त्यो समस्या विकराल समस्या भएको हामी सबैलाई अवगत छँदैछ, हामी पीडामा छँदैछौँ।
निर्माण व्यवसायीहरू नेपालको लागि, जनताको लागि, पूर्वाधार निर्माणको लागि निर्माण व्यवसायीहरू अपरिहार्य हो। तर विगतमा राजाको पालाका कुरा गरौँ या 46 सालपछिको परिवर्तनको कठघरामा हेरौँ, नेपालमा सरकारले नेपाली निर्माण व्यवसायीहरूलाई नागरिकको दर्जामा पनि राखेको छैन। ठेकेदारको दर्जा, अर्को प्रकारको भाषा प्रयोग गर्दै आइएको छ। यसको लागि अब सर्वप्रथम त हाम्रो लडाइँ, हामी निर्माण व्यवसायीहरू नेपालका नागरिक हौँ, हरेक नागरिकले प्राप्त गर्ने सम्पूर्ण अधिकार नेपालको निर्माण व्यवसायीहरूले त्यो अधिकार प्राप्त गर्नुपर्छ भन्ने नै पहिलो लडाइँ हो जस्तो मलाई लाग्छ।
आज खुसीको दिन रहेको छ। साल गन्तीले 46 साल 47 सालमा दर्ता भयो हाम्रो महासङ्घ। पहिला सङ्घमा हामी मनाउँदैछौँ 26औं साधारण सभा, 13औं अधिवेशन भन्दैछौँ। हामी कतिपय साथीहरूलाई जो नयाँ नयाँ पहिलोचोटि वा दोस्रोचोटि भाग लिइराख्नु भएछ, किन हाम्रोमा त संस्थाको गिन्तीको हिसाबले यति लामो छ, महासङ्घको किन छोटो भन्ने त्यस्तो पनि आउला। कुनै जमानामा नेपाल निर्माण व्यवसायी सङ्घ हुँदा जो आज हामीले, मैले त भीष्म पितामह पनि भन्ने गर्छु, आदरणीय एसिया तथा पश्चिम प्रशान्त क्षेत्रीय निर्माण व्यवसाय इफाकाका अध्यक्ष एवं हाम्रा पूर्व 3 टर्म अध्यक्ष आदरणीय व्यक्तित्व गणेशलाल श्रेष्ठज्यूले उद्घाटन गर्नुभयो। यो गौरवको विषय हो। 90 वर्षको एउटा पितामह भइसकेको मान्छेले हामीले महत्त्व दिएर यो पेसामै समर्पित रहेको व्यक्तित्वले उद्घाटन गरेर हामीलाई मनोबल बढाउने सुअवसर प्रदान गर्नुभयो। त्यसको लागि म महासङ्घको तर्फबाटै भनौँ, सल्लाहकारको तर्फबाट भनौँ, यहाँहरू सबको तर्फबाट हार्दिक उहाँलाई धन्यवाद र उहाँको अझै सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछु। अब धेरै कुरा पूर्ववत साथीहरूले ल्याइसक्नु भएको छ, मैले धेरै बोल्नु पर्ला जस्तो लाग्दैन। तर मैले यसो सोच्दै गर्दाखेरि पालो बोलाइहाल्नुभयो, तयारी पनि थिएन, थाहा पनि थिएन, बिहान मात्रै बैठक बसेको, त्यो बैठकबाट हामी यहाँ आउँदैछौँ। त्यसो भएको हुनाले मैले धेरै कुरा राख्ने जमर्को गरिनँ, म मात्र एउटा सङ्गठन विधिको कुरा राख्छु।
धन्यवाद प्राइम एसोसिएटलाई। अब हामीसँग अर्को एकजना सहप्रायोजक हुनुहुन्छ मोरङ अटोवर्क्सको अर्थ मुभर्स प्राइभेट लिमिटेड। यो सँगसँगै योभन्दा अगाडि हाम्रा दुईजना जेन्जी भाइहरू हुनुहुन्छ, एकजना एकदम इन्जिनियर, दुईजना भाइहरूले आफैले डिजाइन गरेर आफैले तयार गर्नुभएको एउटा पुल समयभन्दा पनि धेरै अगाडि उहाँहरूले सम्पन्न गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई एउटा प्रशंसा पत्र भर्खर सुरुवात गर्नुभएको छ, उहाँहरूलाई त्यो प्रशंसा पत्र दिन कार्यक्रम छ। अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। हिमांशु श्रेष्ठ र निशान्त भूषाल दुईजना हाम्रो जेन्जी भाइहरू हुनुहुन्छ, उहाँहरूलाई आफैले डिजाइन गरेर आफैले पुल समयभन्दा अगाडि नै धेरै अगाडि नै सम्पन्न गर्नुभएको छ। त्यो नयाँ टेक्नोलोजी पनि भएको हुँदा उहाँहरूलाई हामी सम्मानको लागि आमन्त्रण गरेका छौँ। हिमांशु श्रेष्ठ, निशान्त भूषाल जो उहाँ हाम्रा जेन्जी भाइहरू हुनुहुन्छ, उहाँहरूलाई हार्दिक बधाई। उहाँहरू चाहिँ निशान्त भूषालज्यू एनबी इन्जिनियरिङ प्राली रूपन्देही प्रशंसा पत्र नेपाल निर्माण उद्योगको उत्थान गर्न अग्रसर भई निर्माण व्यवसायको प्रतिष्ठालाई उच्च बनाउँदै एनबी इन्जिनियरिङ प्राली रूपन्देहीको सञ्चालक रही श्रेष्ठ एनबीजेबी निर्माण कम्पनीले सडक पूर्वाधार विकास कार्यालय तौलियावा कपिलवस्तुको कोइली खोला स्थानमा 70 मिटर प्रिस्टेज आरसीसी ब्रिजको निर्माण कार्य सम्झौता मितिभन्दा 10 महिना अगाडि गुणस्तर रूपमा निर्माण कार्य सफलतापूर्वक सम्पन्न गरेकोले सोको उच्च मूल्याङ्कन गर्दै नेपाल निर्माण व्यवसायी महासङ्घबाट यहाँको कम्पनीलाई हार्दिक बधाईसहित यो प्रशंसापत्र प्रदान गरिएको छ। महासचिव रोशन दाहाल, अध्यक्ष रवि सिंह, गणेशलाल श्रेष्ठ प्रमुख अतिथि, पूर्व अध्यक्ष। नेपाल निर्माण व्यवसायी महासङ्घको महासचिवको हैसियतमा यो दोस्रो कार्यकालसम्मको आज अन्तिम उद्घोष, वास्तवमा बन्द सत्र त छँदैछ, बन्द सत्रभन्दा अगाडिको यो जुन उद्घाटन सत्रको जुन कार्यक्रम मैले सञ्चालन गरेँ, यसमा मेरा केही त्रुटिहरू रहे होलान्। मानवीय त्रुटि सम्झेर यसलाई यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने मैले आशा गरेको छु।
धन्यवाद महासचिवज्यू। आज यस 26औं साधारण सभाका अध्यक्ष एवं महासङ्घका अध्यक्षज्यू, ड्यासमा आसीन मेरा सहयोगी अथवा पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका साथीहरू एवं हलमा केही बाँकी हुनुभएका सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, आज कता कता 26 वर्ष पहिलाको झझल्को आयो। ठ्याक्क 26औं साधारण सभा मैले अध्यक्ष छोडेको 26 वर्ष भएछ।
भनेपछि त कैयौँले चाहिँ त सायद मलाई पूर्व अध्यक्ष भनेर पनि चिन्नुहुन्न होला।